कलेजो रोग उपचार केन्द्र ग्यास्ट्रो केयरले पोखरामा करिब 1 करोड लागतमा कलेजोको अवस्था जाँच्ने मेसिन लिभर स्क्यान भित्राएको छ। पोखराको पृथ्वीचोकमा झन्डै एक वर्ष अघि कलेजो र पेट रोगको सुपर स्पेसलिस्ट सेवा सुरु गरेको केन्द्रले राजधानी बाहिर नेपालमै पहिलो पटक यो मेसिन भित्राएको दावी समेत गरेको छ। ग्यास्ट्रो केयरले कलेजोको अवस्था जाँच्ने अत्याधुनिक मेसिन पोखरामा भित्राएको भन्दै केन्द्रका डाक्टर सुभाष भट्टराईले विश्वकै विख्यात अस्पतालमा प्रयोग हुने यो मेसिन आएपछि कलेजोको उपचारमा नयाँ कदम सुरु भएको बताएका छन्। पेट तथा कलेजो रोगमा डिम गरेका डाक्टर भट्टराईले अब कलेजोको कुनै पनि उपचारका लागि अन्यत्र रिफर गर्नुपर्ने अवस्था नरहेको उल्लेख समेत गरेका छन्। मेसिनबारे जानकारी दिन बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर भट्टराईले लिभर स्क्यानबाट कलेजो कति मात्रामा बिग्रेको छ वा कति उपचारबाट सुधार हुँदैछ भनी सजिलै पत्ता लगाउने समेत जानकारी गराएका छन्। उनले भने, बायोप्सी गर्दा पीडा हुने, रिपोर्ट आउन समय लाग्ने, भर्ना हुनुपर्ने अवस्था थियो, जसको अन्त्य यो मेसिनले गरेको छ। फाइबर टच नामले समेत चिनिने उक्त मेसिनबाट कलेजो परीक्षण गर्नका लागि 7500 शुल्क बताउँदै डाक्टर भट्टराईले सामान्य एक्सरे हुने समयमै परीक्षण हुने समेत बताएका छन्। भने यो मेसिनबाट परीक्षण काठमाडौँतर्फ गर्दा 8000 समेत लाग्ने जानकारी गराएका थिए। कलेजो रोगी, सिरोसिस भएका, रक्सी नियमित खाने, हेपाटाइटिस बी र सी भएका, मधुमेह र कलेजोमा बोसो जमेकाहरूलाई यसको परीक्षण आवश्यक पर्ने बताइएको छ। ग्यास्ट्रो केयर प्रणालीका अध्यक्ष डाक्टर मेरिना गेवाली भट्टराईको अध्यक्षमा भएको कार्यक्रममा युनाइटेड रेफरेन्स प्रणालीका प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्त र गिरबहादुर खत्रीले आफ्नो धारणा समेत राखेका थिए।
गर्ने इक्विपमेन्ट होइन भनेदेखि सबै कुराको जोड्दाखेरि काठमाडौँभन्दा सस्तो हुन आउँछ। तर नर्मली अरू विशेषज्ञ होइन जनरल फिजिसियनभन्दा त अलिकति महँगो पर्न आउँछ। यसमा चाहिँ यो सामान्य कुरा हो। म चाहिँ यसलाई चाहिँ काठमाडौँभन्दा धेरै फाइदा भएको छ। म त्यसै काठमाडौँ चाहिँ म यसलाई चाहिँ जान्न चाहन्छु र भोलिका दिनहरू अझ योभन्दा पनि राम्रा सेवाहरू उहाँले चाहिँ दिनको लागि यस्ता उपकरणहरू थप्नु भयो। र आज जसरी।
जब म पहिलोचोटि पोखरामा आएको थिएँ एक वर्ष पहिले, त्यहाँसम्म पहिले चाहिँ हामीले यो सुपर स्पेसलिटी कन्सेप्ट त्यति आइसकेको थिएन। म 5.5 वर्षमा भरतपुरमा थिएँ, त्यसपछि यता आएँ। र जब यहाँ आएपछि मलाई कस्तो महसुस भयो भने डिग्री अनुसारको एउटा सुपर स्पेसलिटी कन्सेप्ट चाहिँ एटलिस्ट पोखरामा चाहिँ आउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। र सायद सुपर स्पेसलिटी कन्सेप्टमा मात्र एउटा पेट र कलेजोलाई मात्रै फोकस गरेर एउटा संस्था खोलेको सायद भन्छु मैले काठमाडौँमा नि बाट बाहिर पनि नेपालमै पहिलो हो यो हाम्रो कन्सेप्ट चाहिँ। यसरी तपाईँको एउटा मात्रै पेट र कलेजोलाई मात्रै केन्द्रित गरेर देशैभरिमा हामीले मात्रै खोलेका थियौँ। काठमाडौँमा पनि एक दुई ठाउँमा थियो, तर उहाँले मात्र एउटा मात्रै कन्सेप्टले फोकस गर्नुभएको थिएन। र त्यही अनुसार हाम्रो लक्ष्य के थियो भने जति पनि बिरामीहरू आउनुहुन्छ पोखराको, पोखरा वरिपरिको, उहाँहरूलाई मैले सकभर पेट र कलेजो कुनै पनि समस्या छ भने बाहिर पठाउनु नपरोस्। एउटा कुरा त के हुँदो रहेछ भने नजिकको तीर्थ हेर्दा भने जस्तै, र पहिलादेखि हाम्रो बानी चाहिँ काठमाडौँ गइराख्ने, दौडिराख्ने। अहिले पनि कति बिरामीहरू आउनुहुन्छ, ओहो सर यहाँ त यस्तो रहेछ भनेर अझै कतिले अचम्म मान्नुहुन्छ, त्यो चाहिँ सधैँ हुँदो रहेछ। तर पनि सकभर हाम्रो तर्फबाट सेवाग्राहीहरू जो जो आउनुहुन्छ उहाँहरू सकभर काठमाडौँ जानु नपरोस् भनेर हामीले एउटा संस्था खोल्यौँ। र हाम्रो फोकस भनेको पेट र कलेजोको बिरामीलाई हेर्नु थियो। र यही अनुसारमा हामी सरले अघि भने जस्तै बिरामी हेर्न थाल्यौँ, ल्याब पनि राम्रो राख्यौँ, भिडियो एक्सरे थियो, एन्डोस्कोपी थियो। तर एउटा कुराको मलाई एकदम कमी भइरहेको थियो। म जब योभन्दा आजभन्दा 3 वर्ष पहिले 6 महिना गङ्गाराममा थिएँ, म न्यु दिल्लीको गङ्गाराम हस्पिटलमा 3 वर्ष अघि, त्यहाँ एउटा नयाँ मेसिन आएको थियो जसलाई हामीले फाइब्रो स्क्यान भनिन्थ्यो। र फाइब्रो स्क्यान र लिभर स्क्यान त्यही बेला 3 वर्ष अघि मलाई राम्ररी याद छ, यस्तो एउटा मेसिन आएको छ भनेर टाइम्स अफ इन्डिया, दैनिक समाचार र उहाँको जुन मेन मेन पत्रिका हुन्छ नेसनल डेली फ्रन्ट पेजमा आएको थियो आर्टिकल। त्यो मेसिन हामीले आज ल्याएको छौँ। म भन्छु मात्र 3 वर्ष अघि इन्डियामा गङ्गाराम हस्पिटलमा यो मेसिन राख्दाखेरि टाइम्स अफ इन्डियामा र तपाईँको ठुल्ठुलो समाचार पत्र, दैनिक जागरण, के के ठुल्ठुलो पत्रिका छ, त्यहाँ फ्रन्ट पेजमा एउटा नयाँ मेसिन आएको छ भनेर आएको थियो 3 वर्ष अगाडि। यो मेसिनको मुख्य मेसिन मात्र एउटा कम्पनीले बनाउँथ्यो, फ्रान्सको एउटा कम्पनी जसलाई हामीले इभोसेन्स भनिन्थ्यो। त्यो कम्पनीले पहिलोचोटि बनाउँथ्यो। यो मेसिनको लागत 5 करोड। योभन्दा 2 वर्ष अघि काठमाडौँमा एउटा प्राइभेट क्लिनिकमा यो मेसिन हालियो र सेकेन्ड ह्यान्ड मेसिन हालियो है, सेकेन्ड ह्यान्ड मेसिन हालियो प्राइभेट क्लिनिकमा 2 वर्ष अघि। र अहिले मान्दा 6 महिना सायद 3-4 महिना अघि वीर हस्पिटलमा सरकारी अनुदानमा यो मेसिन हालिएको छ। मात्र नेपालमा वीर हस्पिटलमा र तपाईँको एउटा प्राइभेट क्लिनिक छ कलेजोको त्यहाँ यो दुईवटा मेसिन अवस्था छ। तपाईँले सुन्दाखेरि अचम्म लाग्ला, अहिले जुन मेसिन मैले ल्याएको छु यो कम्पनीको मेसिन पहिलोचोटि नेपालमा हाल्दैछु। मैले यो अचम्म भनेको थिइनँ, तर यो मेसिन हामी पहिलोचोटि नेपालमा पोखरामा हाल्दैछौँ। यो मेसिन काठमाडौँमा हालेको छैन। कलेजो कति खुम्चेको छ भन्छ, तर अहिले जुन मेसिन हामीले नयाँ मेसिन ल्याएको छौँ यो मेसिनमा दुईवटा फाइदा छ। एउटा त यसले कलेजो कति खुम्चेको छ त्यो पनि भन्छ। अर्को कलेजोमा हामीले पछि भिडियो एक्सरे गरेर हेरेर जान्छौँ, हामीले भिडियो एक्सरे हेर्दा के हुन्छ भने तपाईँको भिडियो एक्सरेमा कलेजोमा बोसो छ भनिदिएको हुन्छ। अब के हुन्छ भने जब हामीले कलेजोमा बोसो भनेको छ त्यसको मापन गर्न चाहिँ सकिँदैन। र भिडियो एक्सरे मेसिनको अनुसार फरक पर्छ, गर्ने व्यक्ति अनुसार फरक पर्छ, गर्ने बिरामीको अवस्था अनुसार फरक पर्छ। कसैले त्यही बोसोलाई थोरै भन्नु होला, कसैले धेरै भन्नु होला, कसैले मध्यम भन्नु होला। हाम्रो मेसिनमा फाइदा के छ भने क्वान्टिफाई हुन्छ, हाम्रो भ्यालुज आउँछ। माइल्ड मोडरेट सिभियर मात्रै होइन कि भ्यालुज पनि आउँछ, 250 260। जस्तै मैले भर्खरै एकजना व्यक्तिको गरेको थिएँ, दुईजना व्यक्ति नि, एकजना मसँग बिरामी हुनुहुन्छ। यो नर्मल व्यक्तिको चाहिँ एउटा कमला सापकोटा भन्ने, यदि हजुरले यता हेर्नुभयो भने यसमा हाम्रो चाहिँ दुईवटा कुरा आउँछ कि यसमा चाहिँ एउटा कलेजो कति खुम्चेको छ, कलेजो कति बिग्रेको छ भन्छ, र दोस्रो कुरा कलेजोको बोसोको भ्यालु चाहिँ दिन्छ। अरूमा चाहिँ मात्र हल्का बढी कम, तपाईँ कहिले जानुहोस् कसैले भन्नु होला भिडियो एक्सरेमा थोरै छ भनिदिनु होला, कोही ठाउँमा जाके धेरै छ भनिदिनु होला, कसैले बढी छ भन्नु होला। यसले चाहिँ मात्रा दिन्छ। जस्तै एकजना व्यक्ति आउनुभएको थियो, उहाँ हेर्दै राम्रै हुनुहुन्थ्यो, हल्का त उहाँको चाहिँ मोटोपना देखिन्थ्यो, हल्का बाहिरबाट हेर्दा हल्का पेट लागेको थियो। उहाँको मैले कलेजोको रिपोर्ट हेर्दा चाहिँ कलेजो बिग्रेको रिपोर्ट आएन। नर्मली के हुन्छ भने रिपोर्ट चाहिँ 7.3 हुन्छ, 7.3 भन्दा तल आएमा चाहिँ कलेजो ठिक छ, 7.3देखि 17.5मा छ भने कलेजो बिग्रिँदैछ, 17.5भन्दा माथि छ भने कलेजो सम्पूर्ण बिग्रेको छ। यो रिपोर्ट आउँछ। यो व्यक्तिको हुनुहुन्छ, उहाँको रिपोर्ट 4.6 आयो, मतलब उहाँको नर्मल छ, कलेजो कति पनि बिग्रेको छैन। दोस्रो रिपोर्टमा उहाँको हामीले यो मोटोपना अथवा बोसोपना हेऱ्यौँ। साधारण भिडियो एक्सरे मात्र बोसो छ भन्थ्यो भने अब यसले के भन्यो भने तपाईँहरू भ्यालु दियो 275, जस्तै 265 हुन्छ मोडरेट छ तर 275 छ। यदि मैले भोलि उहाँलाई उपचार गरेँ भने, उहाँलाई बोसो घटाउने उपचार गरेँ भने, खाना कम गर्नुहोस्, चिल्लो चाप्लो कम गर्नुहोस्, हिँडडुल गर्नुहोस् भने सायद अब आउने 3 महिना 6 महिना जाँच भने यो भ्यालु पनि घटेर आउँछ। जब साधारण भिडियो एक्सरे त्यो भ्यालु आउँदैन, बढेको घटेको भ्यालु आउँदैन। मसँग एकजना मेरो बिरामी हुनुहुन्छ कमल साई सर, यता हुनुहुन्छ त्यो भएर उहाँ मसँग गएको विगत 6 महिनादेखि उपचार गर्दै हुनुहुन्छ। उहाँको कलेजो बिग्रिएको छ उहाँको, तर पनि उहाँलाई हेर्दाखेरि कलेजो बिग्रेको जस्तो व्यक्ति देखिँदैन। हाम्रो मेसिनको उद्देश्य नै यही छ कि उहाँ बाहिरबाट हेर्दाखेरि बिग्रेको जस्तो देखिनुहुन्न, तर सुरुमा आउँदै उहाँले कलेजो बिग्रिनाले पेटमा पानी जमेको र कलेजो बिग्रेको मान्छेको रगतको गुच्छा भन्छ, रगत छादेर दिशा कालो भएर आउँदैन उहाँ चाहिँ। र अहिले उहाँको अवस्था हेर्दा साधारण हेर्दा एकदम साधारण व्यक्ति जस्तो देखिन्छ। उहाँको रगतको गुच्छा फुटेको हुनाले हामीले एउटा ब्यान्डिङ भन्ने एउटा जाँच गर्छौँ, त्यो गरेर उहाँलाई पहिलाभन्दा अहिले धेरै नै राम्रो देखिनुहुन्छ उहाँ चाहिँ है। उहाँको आजको दिनमा मैले जाँच गरेँ, आज उहाँको दिनमा जाँच गर्दा चाहिँ सायद भन्छु पहिला उहाँको कलेजो बिग्रेको कारण सायद रक्सी थियो होला अथवा के कारण थियो, जुन कारण थियो उहाँको हामी त्यसलाई रोक्यौँ, त्यो रोकेर उहाँलाई अगाडि उपचारमा आउनुभयो। आजको दिनमा उहाँको कलेजो रिपोर्ट 17.5 भन्दा माथि, यदि मैले यो जाँच आजको दिनमा 6 महिना अगाडि यदि यो जाँच गरेको भए सायद उहाँको रिपोर्ट 20-30 आउन सक्थ्यो। हिजो एकजना व्यक्ति आउनुभयो कलेजो बिग्रेको मान्छे, उहाँको रिपोर्ट 50सम्म आएको थियो, 17.5 भन्दा माथि कलेजो बिग्रेको। हिजो हामीले दुईजनाको गऱ्यौँ, एकजनाको 50 आयो, एकजनाको 30 आयो। उहाँको रिपोर्ट 17.5 भन्दा मैले बढी आशा गरेको थिएँ, तर सुधार हुँदै गएको हुनाले उहाँको रिपोर्ट 17.5 भएर 15.2 आयो, एकदमै राम्रो रिपोर्ट। भनेपछि यसले मलाई आज के फाइदा गर्यो, हिजो अस्ति मैले मात्र उपचार गर्दा के हुन्थ्यो भने उहाँलाई औषधि दिन्थेँ, कलेजोको रगतको रिपोर्टमा हल्का खराबी कम हुन्थ्यो, रगत बढ्थ्यो, बाहिरबाट खुट्टा सुन्नेको पेट सुन्नेको कम हुन्थ्यो। तर मलाई चाहिँ एउटा कुरा के डर लागेको थियो, साँच्चै यो बिरामी भित्रबाट पनि उपचार राम्रो भइरहेछ छ कि छैन त नि, मात्र बाहिरबाट देखाउने मात्रै राम्रो देखिएको कि यो अनुहार जुन पहिला उहाँको अहिले अझ धेरै फरक छ होइन, मात्र यो बाहिरबाट मात्रै राम्रो देखिएको कि रगत रिपोर्ट मात्र औषधिले घटाएको हो कि साँच्चै भित्रबाट राम्रो छ त। यो आजको रिपोर्ट देखेर म धेरै खुसी छु। मतलब जुन उपचार हामीले गऱ्यौँ त्यो राम्रो गइरहेको रहेछ, तर यो कुरा मैले देखाउनु पाएँ कि कतिचोटि बिरामीलाई के हुन्छ मात्र डक्टरको विश्वास गर्नु पनि बाध्यता हुन्छ, डक्टर ठिक भने ठिक, डक्टर बेठिक भने बेठिक, तर यो आफूले पढ्न पायो नि त, आफूले हेर्न पायो नि त है, यसको फाइदा यो हुन्छ। र सायद यो जुन उहाँको रिपोर्ट 15.2 आएको छ योभन्दा तल नझर्न सक्छ, तर जुन रिपोर्ट आएछ नि त्यो धेरै राम्रो रिपोर्ट भन्छु म चाहिँ, किन उहाँको रिपोर्ट बिग्रिएको कलेज पनि सुध्रिँदैछ भन्ने कुरा हो है। मात्र हजुरलाई मैले यो एउटा पिक्चर देखाउन चाहेँ। यो मेसिन विशेष गरेर हामीले कसलाई टार्गेट गर्न खोज्दैछौँ भन्दाखेरि चाहिँ धेरै जस्तो महिलाहरू आउनुहुन्छ, मेरो श्रीमान सायद रक्सी खानुहुन्छ, जाँच्न चाहनुहुन्न, रक्सी बिल्कुल सधैँ खानुहुन्छ, आफै रगत जाँच्नुहुन्छ, रिपोर्ट हेर्नुहुन्छ, डक्टरको जान मान्नुहुन्न, ल्याबमा जानुहुन्छ, रगत जाँच्नुहुन्छ, रिपोर्ट नर्मल आउँछ अनि फेरि तन्काउनुहुन्छ। हरेकचोटि 6-6 महिना रगत जाँच्नुहुन्छ र हरेकचोटि उहाँको रक्सीको मात्रा बढिरहेको छ भन्नुहुन्छ। त्यो बिरामी यदि चिकित्सकमा आयो भने हामीले भन्न सक्छौँ कि तपाईँको कलेजो बिग्रियो छ, तर ती बिरामी कति छन् भने धेरै बाटो हुनुहुन्छ कि आफै रगत जाँच्ने ल्याबमा, राम्रो ल्याबमा जानुहुन्छ, रगतको रिपोर्ट देख्नुहुन्छ अनि डक्टर जानै नमान्ने, किन डक्टर जान्छ, डक्टरले गाली गर्छ, रक्सी नखाएर। मात्र एउटा कुरा भन्न चाहेँ, अनि यसमा एउटा कुरा थप्न चाहेँ, मृगौला फेरेको व्यक्ति तपाईँ सुन्नुभएको छ होला, दिने व्यक्तिको नि एउटा मृगौला हुन्छ, लिने व्यक्तिको नि एउटा मृगौला हुन्छ। दुईवटा मृगौला बिग्रेपछि बल्ल मृगौला प्रत्यारोपण हुने हो। दिने व्यक्तिको नि एउटा, लिने व्यक्तिको नि एउटा। म्याथमेटिक हिसाबले हेऱ्यो भने त 50% किडनी त ड्यामेज छ नि दुवैको, लिनेको पनि दिनेको नि। तर तपाईँलाई अचम्म लाग्ला यदि तपाईँ किडनीको रिपोर्ट जाँदा रिपोर्ट नर्मल आउँछ, भन्नाको अर्थ आधा किडनीले पनि मान्छे बाँच्छ भनेर 50% अझ कति भन्छ 40%सम्म किडनी रहँदाखेरि रिपोर्टमा कहिले कहिले खराबी आउँदैन है। कतिचोटि हामीलाई एउटा भ्रम के छ भने खालि रगत जाँच्ने पिसाब जाँच्ने मात्रै, यदि रगत र पिसाबले सम्पूर्ण उपचार हुने भए भिडियो एक्सरे किन चाहिन्थ्यो, सिटी स्क्यान किन चाहिन्थ्यो, एमआरआई किन चाहिन्थ्यो, एक्सरे किन चाहिन्थ्यो, डक्टर विषय किन चाहिन्थ्यो। त्यसै नै कलेजो ठ्याक्कै कुरा याद गर्नु है, कलेजो 70देखि 80% बिग्रिँदा पनि कतिपय अवस्थामा कलेजोको रोगीहरूको लक्षण देखिँदैन। जस्तै मैले उहाँलाई उदाहरण दिएँ, उहाँलाई आएपछि मात्रै मैले कलेजो रोग भनेर पत्ता लगाएको। व्यक्तिलाई रक्सी खाउन्जेल अथवा कुनै अरू कारणले आफ्नो रोग लागुन्जेल उसलाई कुनै पनि लक्षण नआउन सक्छ। लक्षणलाई कुर्नु भने कहिले कहिले धेरै ढिलो भइसकेको हुन्छ। एक दोस्रो कुरा, कहिले हामी रगत जाँचिन्छ एलएफटी, अचम्म लाग्यो भने 70-80% कलेजो बिग्रिँदा कहिले कहिले कलेजो रिपोर्ट सधैँ त होइन, कहिले कहिले कलेजो रिपोर्ट पनि नर्मल पनि आउन सक्छ। तेस्रो, भिडियो एक्सरेमा मात्र नर्मल अथवा कहिले कहिले कलेजोमा बोसो भने आउन सक्छ। भनेपछि मात्र साधारण यो जाँच गर्दाखेरि अहिलेको अवस्थामा बिरामी त मलाई केही पनि भएको छैन भने उसले खान्छ। म लेक्सा निवासी, मेरा धेरै वर्गहरू व्यवसायमा हुनुहुन्छ, टुरिज्ममा, रेस्टुरेन्टमा र होटल व्यवसाय, र त्यही अनुसार उहाँको चाहिँ मद्यपान गर्ने चलन धेरै छ। दुई तिनजना व्यक्ति मैले यस्तो भेटेँ जो हरेक वर्ष मेदान्ता जान्छु भन्नुहुन्छ, म इन्डिया गएर एक एक वर्षमा होल बडी चेकअप गर्छु भन्नुहुन्छ। त्यस्ता मैले 4जना व्यक्ति भेटेँ। 4 महिना अगाडि होल बडी चेकअप गर्दाखेरि नर्मल थियो, उहाँले यहाँ आउनुभयो, मैले रगतमा खराबी पाएँ, मान्नु भएन, कहाँ आउँछ यस्तो। 6 महिना अगाडि मैले जाँच गरेको, त्यहाँ त ग्यारेन्टी दिन्छ वारेन्टी, यो रगतको रिपोर्ट त 1 वर्ष वारेन्टी। मलाई अचम्म लाग्छ क्या, यस्तो भ्रमिक, जतिसुकै पढे लेखेको व्यक्ति एकदम भ्रमिक के, टाढा गएपछि एक दुईचोटि गएपछि हुन्छ। कुनै बिरामी सोध्छु मैले कसको उपचार गर्नुभएको छैन, म त एकदमै ठुलो डक्टरलाई देखाउनु पर्छ, 3 वर्ष अघि एकजनालाई, अनि उहाँको नाम चाहिँ छ, औषधि लिएर खानुहुन्छ आफूले, अनि भन्नुहुन्छ म त ठुलो डक्टरलाई देखाएको छु। एकदम भ्रमिक कुराहरू है। व्यक्ति आउनुभयो, मैले रिपोर्ट देखाएँ, मैले कलेजो बिग्रेछ भन्नुभयो, मलाई पत्याउनु भएन। युवाल जानुभयो, त्यहाँ पनि खराबी छ। फेरि काठमाडौँ गएर मेडिसिन जानुभयो, त्यहाँ पनि खराब छ। फेरि इन्डिया जानुभयो, त्यहाँ गएर गाली गर्नुभयो। 1 वर्ष अघिसम्म त वारेन्टी हुन्छ भनेको होइन, 3 महिना अघिसम्म रिपोर्ट ठिक थियो, अहिले कसरी बिग्रियो? यस्तो भ्रमिक समाजमा छौँ हामी। त्यो रिपोर्ट अस्तिको 3 महिनाको हो कि आजको होइन। र बुझ्नुपर्ने कुरा के थियो भने उहाँले दैनिक रक्सी पिउनुहुन्थ्यो, 3 महिना अगाडि रगत देखाउनु भयो, नर्मल छ भन्नुभयो, मात्रा बढाउनु भयो, आज कलेजो बिग्रियो। अन्तिमसम्म पनि कलेजो धान्छ धान्छ धान्छ। जस्तै मैले उहाँलाई उदाहरण दिएँ, उहाँ कलेजोमा बिग्रेछ भने र बाँचिराख्नु भएको छ नि, 5% 10% जति कलेजो बाँकी छ नि त्यसले पनि बिरामी बाँच्छ कि 1% 2% बाँच्छ, तर कसरी बाँच्छ भन्ने कुरा उहाँले तर बाँच्छ। र तपाईँलाई सुन्न अचम्म लाग्ला, नङ र कलेजो मात्रै यस्तो अङ्ग हो जुन यदि तपाईँ कलेजोमा तपाईँ चोटपटक लागेर एक्सिडेन्ट भयो, कलेजो काट्नुपर्ने भयो, 15% मात्रै कलेजो छ भने एक वर्षमा 100% हुन्छ कलेजो। कलेजो र नङ मात्रै यस्तो अङ्ग र कपाल, यी मात्रै तिनवटा कुरा हो जुन 20 वर्ष कटे तरी बढ्छ, फेरि पलाउँछ। किडनी पलाउँदैन तर कलेजो पलाउँछ। अब यो कुरा चाहिँ कलेजो भने चाहिँ राम्रो अङ्ग, धेरै राम्रो अङ्ग, धेरै बलियो अङ्ग, अन्तिमसम्म नै यसले, अन्तिम बेलासम्म यसले धान्छ धान्छ धान्छ, लास्टमा फुसुक्क फुस्किन्छ। त्यही कारण मैले के भने त्यही भएर यसको मेसिनको उपलब्ध फाइदा धेरै छ। समयमै जस्तै अहिले तपाईँहरूमध्ये कतिलाई जाँच गऱ्यो भने कलेजो बिग्रिने कारणहरू मैले यसमा यो मेरो उसमा झोलामा हाइलाइट गरेको छु। ठिक छ। एक सबभन्दा बिग्रिने मुख्य कारण चाहिँ रक्सीको नियमित सेवन। यदि कुनै व्यक्ति 10 वर्षभन्दा बढी रक्सी पिउनुहुन्छ, 10 वर्षभन्दा बढी रक्सी सेवन गर्नुहुन्छ, हप्तामा 5 दिन या दिनौँ जसो, म मात्र भन्छु 60 ml whisky, 2 बोतल बियर, 2 बोतल लोकल रक्सी या 2 ग्लास वाइन दिनौँ या हप्तामा 4 दिन सधैँ जस्तो 10 वर्षभन्दा बढी खानुहुन्छ, उहाँलाई कलेजोको रोग लागिसक्यो। उहाँको जस्तो पुरै कलेजो नबिग्रियो होला तर कलेजो रोग लागिसक्यो। 3 क्रममा हुन्छ, एउटा फ्याटी लिभर, दोस्रो स्टेटोहेपाटाइटिस र तेस्रो कलेजो फ्र्याङ्क बिग्रिने। पहिलो अवस्थामा मात्र कलेजोमा बोसो देखिन्छ है, अब त्यो बिरामीलाई हामीले जाँच्न मिल्यो। दोस्रो अवस्थामा कलेजो रगतको रिपोर्ट हल्का खराबी हुन थाल्छ, दोस्रो रिपोर्ट।
र तेस्रो रिपोर्टमा सिरोसिस भएर आउँछ, जसमा मान्छे पुरै फुलेर आउने, पेटमा पानी जम्ने, जन्डिस भएर आउने, खुट्टा सुन्निने, मान्छे धेरै दुब्लाउने र समस्या बढ्दै गएर रगत छाड्ने, पिसाब रोकिने, होस गुमाउने यी समय आउन सक्छ। मैले गर्न खोजेको के हो भने यो मेसिनले कहिले पनि उहाँ जस्तो वर्ग भेट नहोस्। फ्याटी लिभरबाट स्टेटो हेपाटाइटिस दोस्रो स्टेप जान 5 वर्ष लाग्छ भने स्टेटो हेपाटाइटिसबाट सिरोसिस जान अझै 10 वर्ष लाग्छ। त बिरामीहरू मात्र लक्षण कुरेका छन्, रिपोर्टको खराबी कुरेका छन् र जब खराबी हुन्छ तब उपचार गर्दा धेरै ढिलो भइसकेको हुन्छ। यो कारणले पनि हामीले यो मेसिन ल्याएका छौँ। जस्तै मैले भने को कसले जाँच्ने कलेजो रोगीहरूले, जस्तै उहाँ आउनुभयो, आज मलाई धेरै खुसी लागेको छ कि मैले बिरामीको उपचार त गरेको छु, तर साँच्चै के बिरामीलाई राम्रो भएको छ त नि भन्ने त्यो रिपोर्ट हेर्न पाएँ एक। दोस्रो कलेजो बिग्रेको सिरोसिस जो उहाँ हुनुहुन्छ, उहाँलाई यदि तपाईँले 6 महिना अगाडि जस्तो उहाँसँग व्यक्ति देखेको भए पुरै मुख फुलेको, जन्डिस बढेको, पेटमा पानी जमेको, खुट्टा सुन्नेको, मान्छे हिँड्न पनि गाह्रो र दिशामा रगत आउने या दिशा कालो भएर आउने यी समस्या लिएर आउनुहुन्थ्यो भने अहिले छुट्टै वर्ग देखेर आउँछ, जसलाई हेर्दा पनि नर्मल देखिनुहुन्छ। तेस्रो रक्सीको नियमित सेवन। मेरो मुख्य यो मेसिनको हेतु भनेको चाहिँ रोग लगाइसकेको व्यक्तिलाई भन्दा पनि रोग नलागेको व्यक्तिलाई अथवा समयमा तपाईँको कलेजो बिग्रिँदैछ है विचार गर्नुहोस् भन्ने खालको मेसिनको उद्देश्य हो। चौथो हेपाटाइटिस बी र सी। आजभोलि धेरै व्यक्तिहरू, मैले रिसेन्टली एउटा आर्टिकल लेखेको थिएँ हेपाटाइटिस बी र सीको, मलाई यति अचम्म लाग्यो कि हेपाटाइटिस बी र सीका बिरामी यति धेरै रहेछन् र सबै लुकेर बसेका, डराएर बसेका। म यहाँ हाम्रो समाधान दैनिकको साथीहरू र गण्डकी हस्पिटलको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आर्टिकल लेखेपछि मलाई दिनौँ काठमाडौँ र विदेश बाहिर 20 देखि 30 जनाले फोन गर्नुहुन्छ, सर हामीलाई हेपाटाइटिस बी छ, हेपाटाइटिस सी छ, तर हामी बोल्न सकेनौँ, लाज लाग्यो, गाह्रो भयो, यो रोगको बारेमा हामीलाई धेरै भ्रम छ भनेर धेरै व्यक्तिहरू मसँग सोधपुछ गर्नुहुन्छ। र आजको दिनमा नि हेपाटाइटिस बी र सी 100भन्दा बढी बिरामी हामीले गएको 2 महिनामा यहाँ भेटिसकेका छौँ र 200भन्दा बढी बिरामीलाई मैले काठमाडौँको डक्टर देखाउनुहोस्, भरतपुर डक्टर देखाउनुहोस् भन्ने सरसल्लाह दिइरहेको छु। हेपाटाइटिस बी र सी भनेको कस्तो रोग हो भने यौन सम्पर्कबाट सर्ने, जस्तै एचआइभी एड्स सर्छ त्यसरी सर्ने, श्रीमानलाई सर्ने श्रीमतीलाई हुने, श्रीमतीलाई सर्ने श्रीमानलाई हुने र आमालाई सर्ने बच्चालाई हुन सक्ने। र हेपाटाइटिस बी र सी लागेको 20 वर्षपछि कलेजो बिग्रिने सम्भावना धेरै हुन्छ। र कतिपय के हुन्छ भने हेपाटाइटिस बी र सीका बिरामीहरू नर्मल देखिन्छ, केही पनि समस्या भएको हुन्न, बाहिर गएको हुन्न, 20 वर्षमा कसै कुरै बस्दैन, त्यही कारण साधारण देखिन्छ र उपचारमा आउँदैन। र कतिचोटि के भन्दैछ भने केही पनि गर्नु पर्दैन, यसको उपचार हुन्न भन्ने गर्छ, त्यही कारणले बिरामी आएको छैन। तर अब यो मेसिन आएपछि के हुन्छ, हेपाटाइटिस बी र सीका बिरामीलाई रोग लाग्नुभन्दा पहिला नै हामीले जाँच्न सक्छौँ र कलेजो बिग्रेछ कि छैन त्यो पनि हेर्छ। किन 20 वर्षमा के होला थाहा हुन्न नि, कम्तीमा वर्ष वर्षमा हेर्दै गयो भने त कलेजो बिग्रेछ छैन भन्न सकिन्छ। र जबसम्म कलेजो बिग्रेछ भने हेपाटाइटिस बी र सीको बिरामीको उपचार गर्नु पर्दैन कतिचोटि। चौथो, आजभोलि एकदमै बिरामी, म्याक्सिमम बिरामी आउनुहुन्छ मेरो ओपिडीमा, सर कलेजोमा बोसो लागेको छ के गर्ने भनेर। कतिलाई केही पनि गर्ने भनिनुहुन्न, कसैलाई चाहिँ केही पनि गर्नु भनेको छैन भन्नुहुन्छ। भिडियो एक्सरेमा कलेजोमा बोसो भनेको कलेजो रोगको प्रमुख एउटा देखिएको ल्याब रिपोर्ट हो। म यो भन्छु, लक्षण नहुन सक्छ तर ल्याब रिपोर्ट यसलाई विचार गर्नु पर्यो। यो कलेजोको हुन सक्ने भविष्यको रोगको पहिलो लक्षण हुनसक्छ। कति अवस्था मात्र भिडियो एक्सरेमा तपाईँ फ्याटी लिभर छैन, मैले भने जस्तै जाँच्दाखेरि तपाईँ एकजना भिडियो एक्सरेको डक्टर जानु होला, फेरि दोस्रो दिन अर्को जानु होला, तेस्रो दिन अर्को जानु होला, मेसिन फरक, हात फरक, व्यक्ति फरक, गर्ने अवस्था फरक। त्यो रिपोर्टमा कहिले माइल्ड आउन सक्छ, कहिले मोडरेट आउन सक्छ। तर हाम्रो रिपोर्टमा के हुन्छ, चाहे मैले गरौँ चाहे डक्टर साहबले गरौँ, मेसिनलाई फिक्स रिपोर्ट दिन्छ र भ्यालुज दिन्छ र त्यो भ्यालु हामीले घटेको बढ्यो हेर्न सक्छौँ। किन जुन लागेको बोसो छ भिडियो एक्सरेमा साधारण 3 महिना 6 महिना गर्नुहोस्, घटेछ भने घटेको भनिहाल्न सक्नुहुन्न डक्टर साहबले, र के गरेर बढेको छ भने बढिहाल्यो भन्न सक्ने अवस्था हुँदैन। त हाम्रो रिपोर्टले ठ्याक्कै यो मेसिनले भ्यालु घट्यो कि बढ्यो त्यो भन्न सक्छ। र अन्तिममा मधुमेह भन्न चाहे, आजभोलि जति बिरामीहरू सुगरको बिरामी हुनुहुन्छ, सुगरले हामीलाई भनिएको छ आँखालाई हान्छ, अन्धो बनाउँछ, मुटुलाई असर गर्छ, किडनीलाई असर गर्छ, हात खुट्टा झमझम पार्छ, घाउ बनाउँछ। धेरै थाहा नहोला कलेजो रोगको मुख्य कारण सुगर हो, सायद धेरै थाहा नहोला, म आज भन्दैछु। अहिलेको अवस्थामा विदेशमा, विशेष नेपालमा त रक्सी नै हो, नेपाल र इन्डियामा, तर विदेशमा अहिले देखेको मोटोपना र चिल्लोपना र सुगर नै प्रमुख कारण बन्द गइरहेको छ कलेजो रोगीहरूको। यो कुरा पनि बुझ्नु पऱ्यो। आजको दिन तपाईँले के लेखिदिनु पऱ्यो भने मात्र सुगरले मात्र आँखालाई असर गर्दैन, मुटु असर, यसले कलेजोलाई असर गर्छ। र मैले अन्य सामान्य अवस्था भनेको छु, किन भने फेरि एउटा नयाँ मेसिन आएको छ नि हेरिहालौँ नि त, जचाउँ त हामी पनि भन्ने कतिजना व्यक्तिको हुन्छ। सबैले जाँच्नै पर्छ भन्दिनँ, तर वर्षमा एकचोटि जाँच्दै हुन्छ। तर विशेष गरेर तपाईँ बेला बेला रक्सी खानुहुन्छ, मोटोपना बढ्दै गइरहेको छ, एक्सर्साइज गर्दै गर्नुहुन्न, 100 मिटर 200 मिटर जायो भने स्कुटर अन गर्नुहुन्छ, एक्सर्साइज गर्न छोडिसक्नुभयो, खाना पकाउन टन्नै खानुहुन्छ, खाजा या इभिनिङको खानेकुरा सधैँ बाहिर हुन थालिसक्यो, रेस्टुरेन्ट हुन थालिसक्यो भने त्यो व्यक्तिले 35 वर्ष उमेर बढिसक्यो, उहाँले एकचोटि गर्नु।